वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरां रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ श्री कुमारी शिववाक्याख्य एकादशोऽध्यायः। भक्त सज्जन, हिजोसम्म हामीले दशम अध्यायको कथालाई भक्त सज्जन, हिजोसम्म हामीले दशम अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी एकादश अध्यायको कथालाई श्रवण गर्नेछौँ। ओम नारदजीले भन्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरी त्यो सारा हाल मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, यसपछि उस कल्याणी आर्सेयले शान्त स्वभावका ती पाँच मुख हुने सन्तान महादेवलाई चिताइरहँदी छँदै अत्यन्त कठिन तपस्या गर्न आरम्भ गरी अर्थात् थाली सर्प नै गहना भएका अर्थात् सर्पै सर्प लपेटिएका अनि नदी नन्दी भृङ्गी आदि गणले निरन्तर सेविएका तथा चौबिसै तत्त्व र तिनै गुण सत्व रज तमले युक्त भएका ब्रह्माण्डकै देवता एवं अणिमादि आठै सिद्धिहरूले र जोल्ठिएका प्रकृति पुरुषले पनि युक्त भएका अनि पछि अष्टमीका जस्ता खोँडे चन्द्रमाले निधार चम्किएका तथा शिरमा जटाजुट जेलिएका त्यस्ता रूपका देवतालाई उद्देश्य गरेर अर्थात् मनमा टसाएर त्यस बालिकाले ठुलो एकदम गर्नै नसकिने तपस्या गर्दी भई तपस्या गर्दा ग्रीष्म ऋतु जेठ असारको टन्टलापुर घाममा ऊ पञ्चाग्नि वरिपरि पाँच ठाउँ तन्काएको धुनीको बीचमा रहन्थे अर्थात् आसन जमाउँथे। हेमन्त ऋतु मङ्सिर पुस र शिशिर ऋतु माघ फागुनमा पनि चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर रहने गर्थे। त्यतिखेर ऊ जलमा रहेको कमलको फुल जसरी शोभिन्छ त्यस्तै शोभिएकी हुन्थे। शिरबाट तलतिर निधारमा लटकेर फैलिएका काला निला अलकहरूले छोपिएकी त्यो मानो जलमा सेवा र सेमालीका लहरा समूहले ढाकिएकी जस्तै लाग्दथे। उसका नाकका प्वालबाट निस्केको तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर बाफरूपी धुवाको मुस्लो यस्तो देखिन्थ्यो कि मानो कमलको सेवा गरिरहेका भ्रमर पङ्क्ति निस्केर आकाशमा उडिरहेको होस् जस्तो लाग्थ्यो। वर्षा ऋतु साउन भदौ को झरीमा चटाई बिछ्याइएको यज्ञकुण्डको दलानमा केही अन्न नओढिकन त्यत्तिकै सुतथे। त्यतिखेर त्यो बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवा मात्र पिउने गर्थे। त्यस्तो प्रकारको तपस्या गराई सुनेर इन्द्र ठुलो चिन्तामा परे। सारा देवताहरूले डगमगाउन विघ्न पार्न नसकिने तथा महर्षि तपस्वीहरूले रुचाइने प्रशंसनीय त्यो तपस्या थियो। यसरी आर्सेयी त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी उसका हे नृपनन्दन, हे क्षत्रियहरूका भूषण युधिष्ठिर, 9000 वर्ष बिते तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका पार्वतीका पति भगवान शङ्करले त्यस तपस्विनी बालिकालाई खुला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप देखाउनुभयो।
तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देह झैँ एकाएक जर्याकजुर्क उठेर उभि तपस्या गर्दा गर्दा दुब्लाएकी पनि त्यो बालिका त्यति नै खेर हृष्टपुष्ट हुँदी भई धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाववाली तपस्विनी त्यो बालिकाले नम्रतापूर्वक निहुरेर पार्वतीका पति शङ्करजीलाई प्रणाम गरी र ती विश्ववन्दित भगवान शङ्करलाई मानसिक चिताएका उपचार सामग्रीहरूले पूजा गरेर अनि भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई स्तुति गर्दी भई बालिकाले भन्दै गई, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भु, हे अन्धकार नाशक सोम, चन्द्रमा, सूर्य, रवि, अग्नि रूप दिव्य तीन आँखा हुने मेरा आधार टेवा मुण्डास्थि मालिन खप्परका हाडको माला लाउने देव तपाईँलाई नमस्कार छ। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुल्लुम्म डुबेको तथा दुष्टरूप सर्पहरूले डसिएको र कालका अति तीखा दाँतहरूले धसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ, अर्थात् तिनबाट छुट्छ। हे विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनुभयो अनि मरिसकेकी अलर्क राजाकी पत्नीलाई जियाउनुभयो, यस्ता हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, हे समस्त शत्रुलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिने, हे जन्म मरणको फोहोरलाई हरिदिने, हे उहिले सृष्टि आदिमा पहिलो सृष्टि गर्ने, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने, हे प्रभु तपाईँलाई नमस्कार छ। तपाईँका आफ्ना सेवकहरूलाई रक्षा गरिबक्सियोस्। हे नृप, अति भाग्यमानी त्यो मेधावी ऋषिकी छोरी यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुपो लागि। तब श्रीकृष्णले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर र उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुख कमल भएका हँसिला सदा शिवजीले उसलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर। तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिमीले चाहेको कुरा माग। शिवजीको त्यो वचन सुनेर हे राजन युधिष्ठिर, ठुलो आनन्द सागर डुबेकी उस कुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवलाई यस्तो कुरो भन्दी भई बालिकाले भने, हे दीननाथ, हे दया सिन्धु, यदि तपाईँ मेरा उपर प्रसन्न हुनुहुन्छ भने तब मैले चाहेको कुरो झट्टै दिनुहोस्। हे प्रभु, यसमा विलम्ब ढिलो नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। म पति चाहन्छु, पति दिनुहोस्। मेरो मनमा अरू थोकको चाहना छैन। महादेवलाई यस्तो भनेर अनि त्यो ऋषिकन्या चुपो लागि। त्यसको त्यो कुरो सुनेर महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे मुनिकन्यके बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा होस्। जसरी यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी बालिके, तिम्रा 5वटा पतिहरू हुनेछन्। ती सबै नै सुरवीर, सकल धर्म जान्ने, सज्जन, सत्य पराक्रमी अर्थात् हकी, ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने, जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्ने, ती सबै अत्यन्त गुणी अर्थात् गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन्। श्रीकृष्णले भन्नुभयो, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्तो उरन्ठ्याउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भनी, बालिकाले भने, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त, पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नहोस्। पाँचवटा पोइ भएकी एउटी नारी अर्थात् पाँचवटा पोइ लर्को लाएर हिँडेकी कुनै स्त्री न कतै देखिएकी छन् न कतै सुनिएकी छ। एउटा पुरुषको पाँचवटी सुवासिनीता हुन्छन् नै। हे शम्भु, तपाईँकी सेविका म कसरी पाँच पोइले ज्ञानी हुन सक्छु? हे कृपानिधि, दयाका खानी प्रभु, मलाई यस्ता प्रकारको वचन भन्न सुहाउँदै सुहाउन्न, किनकि हे प्रभु, तपाईँकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो लज्जा तपाईँलाई नै हुन्छ, अर्थात् त्यो तपाईँकै लज्जा हो। त्यस कन्याको यस्तो वचन सुनेर शङ्करले फेरि उसलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भीरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन। त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने गरी कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसैले जन्ममा मात्रै पाँचै पतिबाट प्राप्त हुने सुख धित मर्ने गरी भोगेर त्यसपछि मात्रै परमपदमा वैकुण्ठधाममा जानेछौ। किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई अहिले पहिले तिमीले अपमान गरेकी छेउ। हे शुभ्रू, हे सुलुक्क परेका आँखी भुइँवाली, ती दुर्वासा ऋषि यदि क्रोधले राँकिए भने तिनै भुवनलाई डढाइदिन सक्छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश भई त्यस्तो ब्रह्मतेजलाई टेरपुच्छरै नलाई माडमुड पारिदियौ, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनुभयो। त्यस्तो त्यो भगवानको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म तथा ब्रह्मा आदि देवताहरू पनि अनि नारद आदि गरिएका तपस्वीहरू पनि जसको आज्ञा मान्दछौँ। हे बालिका बच्ची, तिनको आज्ञालाई को नाघ्न सक्छ, कसले टेर्दैन र? हे मुढे मूर्ख लड्की, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ, अर्थात् त्यसको व्रत गरिनौ। हे द्विजात्मजे ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा पाँचवटा पति एकसाथ हुनेछन्। हे बाले, हे बच्चे, पुरुषोत्तम महिनालाई खण्डन गरिदिएकाकीले अर्थात् अनादर गरिदिएकीले अब त्यो वृथा हुन सक्दैन। जो मानिस त्यो महिनालाई निन्दा गर्छ त्यो पक्कै पनि घोर रौरव नरकमा जाकिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ। यस कुरामा कहिल्यै पनि फरक पर्दैन। जो मनुष्य पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ छोरा नाति तथा धनधान्यले टञ्च रहन्छन्। त्यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कतिले पाए, कतिले पाउने छन् र कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्त प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालन गर्नुपर्ने त्यो पुरुषोत्तम महिनालाई हे सुमध्यमी पातलो कम्मरवाली केटी, हामीहरूले किन सेवा नगर्ने अर्थात् किन त्यसमा गर्नुपर्ने व्रत नियम आदि कार्य नगर्ने, सत उचित असत अनुचित कुराबारे वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने र त्यसको निचोर निकालेर कल्याणकारी कुराको उपदेश गर्ने अतएव अनुकरणीय उनले दिएको उपदेश मान्नै पर्ने मुनिहरू हुन्छन्। त्यस्ता अति उत्कृष्ट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्छ भन त? यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्धान हुनुभयो अर्थात् देख्दा देख्दै बिलाउनु भयो। तब त्यो बालिका बथानबाट छुटेकी मृगी जस्तै चकित भई अनि अलमल्ल परी। अनि सुतजीले भन्नुभयो, हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदाशिवजी शिव दिशा अर्थात् उत्तर दिशातिर गएपछि जसरी वृत्रासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले लटपट्यो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे आरसेयी प्रति शिववाक्यम नाम एकादशोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।